दर्शकवृन्द, हिजोबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको फिल्म अभिमन्यु च्याप्टर 1 ले आज 2 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको first day box office collection early estimate, साथै आज दोस्रो दिनको अकुपेन्सी र बक्स अफिस कलेक्सन प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। पूर्णबहादुरको सारङ्गी निर्माण कम्पनी सेभेन सिज सिनेमाको प्रस्तुतिमा निर्माण भएको चलचित्र हो अभिमन्यु च्याप्टर 1। सुशान्त गौतमको डेब्यू निर्देशनमा मुकेश खनालको लेखन रहेको सस्पेन्स थ्रिलर जनरमा आधारित फिल्मले दर्शकहरूबाट राम्रो प्रतिक्रिया प्राप्त गरिरहेको छ। कामेश्वर चौरासिया, लक्ष्मी बर्देवा, गौमाया गुरुङ, सरिता गिरी, प्रकाश दाहाल, किरण श्रेष्ठ लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मलाई शरद महतोले खिचेका हुन् भने सुरेन्द्र पौडेल र मदन घिमिरेले सम्पादन गरेका हुन्। फिल्ममा विनोद पौडेल र गुन्जन गिरी निर्माताका रूपमा छन् भने रमेश चौलागाई र हरि श्रेष्ठ सह निर्माताका रूपमा छन्। फिल्मले बक्स अफिसमा हिजो पहिलो दिन नेपालभरि देशभरको मल्टिप्लेक्समा 74वटा सो प्राप्त गरेको थियो भने सिङ्गल स्क्रिन पनि जोड्दाखेरि लगभग त 80 देखि 90वटा सो प्राप्त गरेको थियो। आजबाट बलिउड चलचित्र धुरन्धर प्रदर्शनमा आइसके पश्चात यो फिल्मले देशभरको मल्टिप्लेक्समा 62वटा सो प्राप्त गरेको थियो, त्यो पनि बिहानी र दिउँसोको मात्रै। चलचित्रको इभिनिङ सोमा कम सो छ भने नाइट सोमा त लगभग त सो छैन भन्दा पनि फरक नपर्ला। दिन त दिएका छन् तर धेरैजसो हलहरूले बिहानी र दिउँसोको सो दिएका छन्। दर्शक महानुभावहरू, मर्निङको सोमा 15 देखि 20% को ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसो 25 देखि 30% को अकुपेन्सी लियो भने यति बेला इभिनिङ सोमा 30 देखि 40% को अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज लगभग त 3 देखि 5 लाख हाराहारीको बीचमा ग्रस कलेक्सन गरेको हुन सक्ने प्रक्षेपण गरिएको छ। अब भोलि शनिबार हो, सार्वजनिक बिदाको फाइदा कतिको उठाउँछ त्यो हेर्न बाँकी छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र अभिमन्यु च्याप्टर 1 हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली यो फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ सन्ध्या, शुभरात्रि।